संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले आइतबार ललितपुरमा गरेको कार्यक्रममा श्रम मन्त्री विष्टले रोजगारदाता संस्थाका नेताहरूका प्रतिष्ठान नै सामाजिक सुरक्षा योजनाको सूचीकरणमा आबद्ध नभएको बताउनु भएको हो। सामाजिक सुरक्षा कोषको व्यवस्थापक सरकार हुन्छ। सरकार कार्यक्रम कार्यान्वयन गर्न लागिरहे पनि रोजगारदाता संस्था तथा कम्पनीहरू मानिरहेका छैनन्। निजी लगानीकर्ता र व्यवसायी मात्र होइन, सरकार चलाउने पार्टीसँग आबद्ध रहेका नेताहरूकै प्रतिष्ठानहरूले पनि सरकारी नियमको अवज्ञा गरिरहेका छन्। यसले गर्दा सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा चुनौती देखिएको स्वयं कार्यान्वयन गर्ने निकाय श्रम मन्त्रालयकै गुनासो छ। श्रम मन्त्री गोकर्ण विष्ट सार्वजनिक स्थलमै मलाई असहयोग भयो भन्न थाल्नु भएको छ।
म कहाँ कतिपय रोजगारदाताहरू आउनुहुन्छ, मेरोमा त श्रमिकहरू जान मानेनन् भन्नुहुन्छ। अब हो कि होइन थाहा छैन, तथ्य थाहा छैन, किन मानेनन्, कुरा नबुझेर मानेनन् कि वा झुटो सूचना आइरहेको छ थाहा छैन। अब श्रमिक साथीहरू के अरे रोजगारदाता साथीहरू पनि एकदम ऐतिहासिक कार्यक्रम र प्रतिबद्धता जनाएका कतिपय नेताहरूकै कारखानाहरू पनि प्रतिष्ठानहरू पनि सूचीकरणमा आएका छैनन्।
निजी क्षेत्र अहिले सरकारको सामाजिक सुरक्षा कार्यक्रमको विपक्षमा देखिन्छ। तथापि सरकार यो कार्यक्रम कार्यान्वयन गरेरै छोड्न अडानमा छ। श्रम मन्त्री विष्टले सरकारले औद्योगिक क्षेत्रहरूमा कर्मचारी नै परिचालन गरी सबैको सामाजिक सुरक्षा योजनामा सूचीकरण गर्ने काम गरिने बताउनुहुन्छ।
सवा महिनाको बीचमा हामीले सबैलाई सूचीकरणमा ल्याउनु पर्नेछ। यसको लागि हामीले कुन ढङ्गले ज्यादा यो प्रभावकारी हुन्छ, प्रदेश अनुसार हामी छुट्टा छुट्टै प्रयत्न गरेर हुन्छ कि हाम्रो कर्मचारी साथीहरू जानुहुन्छ, त्यही बस्नुहुन्छ, त्यही नै बसेर सम्पूर्ण सूचीकरण सम्पन्न गरेर फर्कनुहुन्छ कारखानामा।
सामाजिक सुरक्षा कार्यक्रमको लागि सूचीकरणको अभियान अघि बढिसकेको छ। असोज मसान्तभित्र सूचीकरणमा आउन सरकारले रोजगारदाता र श्रमिक दुवैलाई भनेको छ। केही अप्ठ्यारो भए त्यसलाई सम्बोधन गर्ने श्रम मन्त्रालयले बताएको छ। सामाजिक सुरक्षा योजना अन्तर्गत श्रमिकको औषधि उपचार तथा स्वास्थ्य सुविधा, मातृत्व सुरक्षा सुविधा, वृद्ध अवस्था सुरक्षा सुविधा, दुर्घटना तथा अशक्त सुरक्षा सुविधा, आश्रित परिवार सुरक्षा लगायत योजनाहरू रहेको छ।
कुल योगदान आधारभूत पारिश्रमिकको योगदान गर्ने रकमको प्रतिशत वर्गीकरण, यो आधारभूत पारिश्रमिकको औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनाको लागि 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजनाको लागि 1.4%, आश्रित परिवार सुरक्षा योजनाको लागि 0.27% र वृद्धावस्था सुरक्षा योजनामा योगदान रकम जम्मा हुने 28.33% गरेर कुल 31% आधारभूत पारिश्रमिकको योगदानकर्ताको खातामा हरेक महिना जम्मा हुने व्यवस्था गरिएको छ।
सामाजिक सुरक्षा ऐन बनेको एक वर्ष भइसकेको छ, तर अहिलेसम्म कानुन कार्यान्वयनले अपेक्षित सफलता प्राप्त गर्न सकेको छैन। यसले गर्दा रोजगारदाता र श्रमिक उत्साहित हुन सकिरहेका छैनन्।
सरकार यसमा एकदमै लागिरहेकै छ, त्यति हुँदाहुँदै पनि अपेक्षाकृत सफलता हासिल गर्न सकिरहेका छैनौँ। किन? आज यही किनको प्रश्नको उत्तर खोज्नका निमित्त हामीले ठुलो औपचारिक समारोह भन्दा पनि निश्चित किटान गरिएका साथीहरूको बीचमा हामी अनौपचारिक छलफल गर्न चाहिरहेका छौँ।
योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले श्रमिकलाई फाइदा हुन्छ। श्रमिकबाट सङ्कलन गरेको रकम बापत नै स्वास्थ्य उपचार, दुर्घटना तथा अन्य सेवा सुविधा दिइन्छ। काम गरेका समयबाट आर्जित रकमबाट जम्मा गरिने रकमबाटै वृद्ध अवस्था सामाजिक सुरक्षा प्राप्त गर्न सकिन्छ। यसका लागि कम्तीमा 15 वर्ष योगदान दिएको हुनुपर्नेछ। सामाजिक सुरक्षा कार्यक्रमको यस्ता विशेषता भए पनि योगदान बापत सङ्कलित रकमको सुनिश्चितता लगायत विषयमा देखिएका जटिलताका कारण यसतर्फ श्रमिकले चासो देखाएका छैनन्। रोजगारदाताहरू अझै सशङ्कित देखिन्छन्।